नेपाली जनताको टाउकोमा ऋण कति भएको रहेछ भन्दाखेरि हेर्दाखेरि नेपाली जनताको यानि कि सार्वजनिक ऋण 27 खर्ब 24 अर्ब 65 करोड पुगिसकेको रहेछ अहिलेसम्म। र 3 करोड नेपालीको प्रत्येक व्यक्तिको टाउकोमा कति परेको रहेछ भन्दाखेरि 93,400 रुपियाँ ऋण। अब पब्लिकले प्रश्न गर्नुपर्ने यहाँ नजिक के हो भन्दाखेरि ऋण किन र कसरी लाग्यो? के देशमा बाटोघाटो सफा र चिल्लो बनेर ऋण लागेको हो? किनभने बाटोको हालत यस्तो किन छ? यो सहरी क्षेत्रमा त यस्तो छ भने ग्रामीण क्षेत्रमा अझ कस्तो होला? र अर्को कुरा, यदि शिक्षामा आमूल परिवर्तनका लागि लागेको हो भनेपछि +2 पढ्न बित्तिकै विद्यार्थीहरू विदेश जान किन एयरपोर्टमा लाइन लागेको? र अर्को कुरा, यदि हस्पिटलमा लगानी भएको हो भनेपछि स्वास्थ्य सम्बन्धी आज आम नागरिकले सिटामिन नपाएर पनि आफ्नो मृत्यु भोगिरहेका छन् ग्रामीण क्षेत्रमा त्यो अधिकांश मानिसहरूले होइन, टाइममा नहुँदाखेरि भनेपछि। अनि देशमा उद्योग कल कारखानाहरू निर्माण गर्नको लागि लागेको भनेपछि देशमा आम नागरिकहरू बेरोजगार किन छन् त? प्रश्न हामीहरूको यो हो नेपाल सरकारसँग डाइरेक्ट। र यो ऋण कसरी र किन कहाँ लाग्यो? यो ऋण हामी पब्लिकले सरस्वती पनि थाहा पाउन सक्छौँ कि दलालहरू, शोषणहरू, भ्रष्टाचार गर्नेहरूले अझ भनौँ यो 2046 सालदेखि यता सत्ता र कुर्सीको भरमा आफूलाई दाबी गरिराखेकाहरूले नि यिनीहरूले नि यो सम्पत्ति सबै शोषण गरे के, र यिनीहरूलाई छानबिन गर्नु पर्थ्यो। जुन सेप्टेम्बर 8मा भएको जेनजीको प्रोटेस्ट थियो, यसबाट सरस्वती हेर्दाखेरि जेनजीले जिते, तर लास्टमा आफ्ना एजेन्डाहरू मागहरू पुरा गर्नमा हामी चुकेकै हौँ। अझसम्म पनि यो आन्तरिक सरकारले सुनाइ गरिरहेको छैन। यदि यो सरकारले पनि सुनाइ गरेन भनेपछि अझ होसियार हुनुहोस् कि त्यो सेप्टेम्बर 8 फेरि पनि दोहोरिन सकेला भन्न सकिँदैन। त्यसैले समयमा नै देशको सुशासन, समृद्धि, विकासको निम्ति चाँडोभन्दा चाँडो, समय हुनसक्छ, छोटो हुनसक्छ, तर काम गर्यो भनेपछि त टाइम छैन नि। किनकि यति सुन्दर एउटा संविधान बनेको छ, नियम कानुन छ, त्यति मात्रै फलो गरिदियो भने पनि भइहाल्यो नि। अझ भनौँ 2046 सालदेखि यता भ्रष्टाचार गरेकाहरूलाई पहिला तिनीहरूलाई अनुसन्धान गर्नुभन्दा पूर्व तिनीहरूलाई समातेर पछि अनुसन्धान गरेर हुँदैन भने होइन। यदि ऊ मान्छे कुनै पनि भ्रष्टाचारमा मुछिएको छैन भनेपछि त बाहिर निस्किहाल्छ नि, त्यस्तो ठुलो समस्या नै छैन है। त्यस कारणले गर्दाखेरि अब पब्लिकली प्रश्न गर्नुपर्ने हुन्छ। अब आउँदो चुनावमा हरेक नागरिकहरू सचेत हुन जरुरी छ, किनकि अझ यिनीहरू नै फेरि त्यो सत्ता र त्यो कुर्सी त्यो ठाउँमा पुग्यो भनेपछि अझ फेरि जनताको हालत त्यही नै हो। प्लिज।